Hello guys, namaste and welcome back to Kalpana Vlogs once again. It's me Kalpana. साथमा पवित्रा पनि छ, पवित्रा अरे। अनि आज चाहिँ हामी फेरि पनि यहाँ बिहान बिहानै कहाँ आएको छौँ भन्दाखेरि चाहिँ न्यू रोड आएको छौँ। आज हामी असन जान्छौँ। असनमा हाम्रो केही सपिङ छ, सपिङ गर्छौँ अनि त्यसपछि हामी घर फर्किन्छौँ। आज चाहिँ म यहाँनिर न्यू रोड आएको छु। न्यू रोड हुँदै असन जान्छु र मेरो अलिअलि काम छ सपिङ गर्ने। सो आजको भिडियो चाहिँ केही सपिङको हुनेछ। त अहिले चाहिँ बिहानको 8:24 भएको छ होइन। अनि यहाँनिर बिहान बिहान आउँदाखेरि चाहिँ सबै पसलहरू चाहिँ यहाँ सबै बन्द रहेछ। अनि अब हेरौँ पसल खुल्छ कि खुल्दैन बिहानको टाइममा। आज स्याटरडे पनि हो, त्यही भएर पसलहरू छिटो खुल्दैन। त्यसमाथि नि म्याक्सिमम् पसलहरू चाहिँ बन्द नै हुन्छ। सो अनि अहिले चाहिँ हामी न्यू रोड छिर्दैछौँ होइन, न्यू रोड। अनि यहाँ यतापट्टि साइडमा चाहिँ हेर्न सक्नुहुन्छ, ऊ त्यो पारी देख्न सक्नुहुन्छ सङ्कटा मन्दिर जाने मान्छेहरूको लाइन है। आज शनिबार अनि यति धेरै हुन्छ। अझ यो त आज त अलिक थोरै भन्नुपर्छ, अझ यहाँबाट ऊ त्यो तलसम्म पनि लाइन हुन्छ है स्याटरडे। यो चाहिँ बिहानको टाइम हो होइन। अनि यहाँ सबै पसलहरू चाहिँ बन्द, सुनसान छ होइन। दिउँसो आयो भने अलिकति भिड देखिन्छ, स्याटरडे भएर पनि हुनसक्छ यो सुनसान प्लस अनि अहिले बिहानै पनि छ नि त, त्यही भएर पसलहरू खुल्दैन। म चाहिँ बिहान आएको भएर हेर्नु न आज सबै न्यू रोडको पसलहरू बन्द छ। अनि मैले किन्न खोजेको, सपिङ गर्न खोजेको सामान पनि पाउँछु कि पाउँदिनँ थाहा छैन। अनि आज स्याटरडे म नि दिउँसो अलि आफ्नै काम गरौँ र बिहान आफ्नो सपिङको काम सिद्धाउँ भनेर चाहिँ बिहान आएको होइन। अनि धेरै छिटो आयो जस्तो लाग्यो, सबै पसलहरू हेर्न सक्नुहुन्छ, सबै सटरहरू बन्द बन्द छ। अब आज के हुन्छ। अहिले चाहिँ बिहानको 8:30 हुन लागेको छ होइन। अनि सबै सटरहरू चाहिँ यसरी बन्द छ न्यू रोडको। अनि बिहानको टाइममा आउँदाखेरि चाहिँ अलिक घाटा लाग्दो रहेछ अरे क्या मलाई चाहिँ, अझ भनौँ न, किनकि म चाहिँ सानो सपिङको कामले पनि आएको थिएँ। अनि मलाई चाहिँ 8 बजे एटलिस्ट 7-8 बजे त खुल्छ होला जस्तो लागेको थियो। अनि शनिबार भएर हुनसक्छ नखुलेको। म चाहिँ अस्ति न्यू रोडको यो फुटपाथ बनाइराखेको ठाउँमा आइपुगेँ होइन। अनि यहाँ चाहिँ आज आउँदा चाहिँ अर्कै भइसक्यो रहेछ। ल हेर्न सक्नुहुन्छ, अस्ति चाहिँ हामी आउँदाखेरि यहाँनिर पुरै खनिराखेको थियो। आज आउँदा चाहिँ यो यसरी आधा खनिसकेको रहेछ। अब सो यसको पनि भिडियो बनाउँछु यो बनाइसकेपछि होइन। अनि आज आउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ सबै खनेर सबै रेडी भइसक्यो बनाउनको लागि। अब भुइँमा यो छाप्न मात्रै बाँकी रहेछ। अहिले चाहिँ हामी विशाल बजारको अगाडि छौँ। अहिले चाहिँ म चाहिँ यहाँ विशाल बजारको अगाडि छु। अनि विशाल बजारको अगाडि आइपुग्दा चाहिँ लगभग 8 बजेर 10 मिनट जति जान लाग्यो, 9 भयो, 8-9 भयो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म पनि यहाँको पसलहरू खोलेको छैन, किनकि बिहानको टाइममा चाहिँ यस्तो धेरै सटरहरू सबै बन्द हुँदो रहेछ। म अनि आज फर्स्ट टाइम आएको, फर्स्ट टाइम पहिला आउन त आउँथ्यो तर 9-10 बजेको टाइममा आउँथ्यो होइन। अनि आज चाहिँ म धेरै छिटो आएछु कि। म चाहिँ अहिले असनतिर जाँदैछु होइन। अनि असनतिर जाँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ काम भइराखेको रहेछ, हेर्न सक्नुहुन्छ। यो न्यू रोडको यो फुटपाथ बनाउने काम चाहिँ होइन कतिचोटि कहिले खन्ने कहिले पुर्ने यस्तो जिगज्याग, कहिले आन्दोलन गर्ने के के भएर पनि होइन यहाँ फेरि पनि यो बनाइराखेको छ यो साइड साइडमा होइन। अनि सो बालेनलाई कसैले पनि जितेन, त्यही भएर बालेन शाहलाई कसैले नचलाए पनि हुन्छ क्या। साँच्चै भनेको अब खुसी लाग्छ, जे भए पनि त्यत्रो विरोध भएर पनि यहाँनिर बनिराखेको छ। अब यो फुटपाथ बनेपछि कस्तो हुन्छ, एक्साइटेड छु हेर्नको लागि। म चाहिँ सपिङको लागि आएको होइन, तर यी सपिङ गर्ने ठाउँको सबै सटरहरू चाहिँ बन्द छ। के गर्ने होला अब, 1-2 घन्टा कहाँ बस्ने होला। यहाँनिर ब्याग पसल रहेछ, आज हामीलाई एउटा ब्याग किन्नु छ। अनि सो अब म एकचोटि हेर्छु होइन कस्तो छ, मैले भनेको जस्तो ब्याग छ कि छैन।
ब्ल्याक पनि लेदरमा रहेछ होइन। अनि यो पनि सानो हुन्छ, एटलिस्ट एउटा छाता अट्नेसम्म चाहिँ ग्रे नल्याइदिनु भनेको छ। फेरि यहाँ त कलरफुल मात्रै छ। यो साइड भयो, यो त पहिल्यै किनिसकेको छ।
छैन रहेछ।
छैन जस्तो छ, यति मात्रै हो भने चाहिँ छैन।
कस्तोमा चाहिएको चाहिँ?
यस्तो पनि मैले पहिल्यै किनिसकेको छ। उसलाई ब्लू कलरमा चाहिएको अरे कि।
सोध न त अङ्कललाई।
बिजी हुनुहुन्छ।
त्यता छ त, ऊ ब्लू कलरमा कस्तो हो?
कहाँदेखि ब्लू कलर?
यो लाइनमा हेर न उता।
कुन लाइनमा? यो कस्तो हो?
ऊ त्यो होइन कस्तो?
यो त फेरि छैन, हातमा झुन्ड्याउने रहेछ। त्यो पनि छैन, जाउँ, छैन जस्तो छ। ल हामीले चाहिँ यहाँनिर भनेको जस्तो ब्याग पाएनौँ। अनि सो अब हामी चाहिँ अर्को ब्याग पसलमा जाँदैछौँ। यता छ कि छैन? साइडमा बोक्ने ब्याग छैन। आजको दिनमा हामी सपिङको लागि त आयौँ, तर पसल खुलेन भने के हुन्छ पवित्रा?
धेरै बिहान आयौँ क्या हो हामी।
हामी बिहान धेरै छिटो आए जस्तो छ होइन, सबै सटर बन्द छ। अनि हामी के किन्ने होला त यो पसलमा? सबै सटर बन्द छ। अब हामी कहाँ गएर के किन्ने? भर्खर 8-9 बज्न लाग्यो होला अहिले होइन। अनि सबै हेर्न सक्नुहुन्छ, सबै यहाँको पसलहरू बन्द छ। हामी चाहिँ यहाँ असन बजारमा घुम्दैछौँ होइन। अनि पसलहरू भर्खर भर्खर अलिअलि खुलेको छ, तर अझै पनि हामीले किन्न खोजेको सामानको पसल चाहिँ खुलेको छैन। अनि त्यही हो, भाँडा पसल अनि हल्का जुत्ता चप्पल पसल खोलेको छ। अनि अब घुम्दा घुम्दा भोक पनि लागिसक्यो। म चाहिँ अहिले असन चोकमा छु। अनि असन चोकको यो म्याप छ होइन। अनि यहाँनिर म उभिराखेको छु। अनि अहिले चाहिँ यहाँ पसलहरू खुलेको छैन, सबै यस्तो सबै पानीको गाडीहरू आइराखेको छ, सरसफाइ भइराखेको छ। भर्खर भर्खर पसलहरू खुलेर यो बनाइराखेको छ। जाऊँ, बाटो बन्द, नो इन्ट्री रे यहाँ, नो पार्किङ। अहिले चाहिँ बिहानको 10 बज्न लाग्यो। अनि भर्खर भर्खर पसलहरू चाहिँ खुल्दैछ। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाबेल जान्छौँ, किन भन्दाखेरि यहाँको सबै पसलहरू खुलेको छैन। अनि भयो भने हामी चाबेलमा सपिङ गर्छौँ, भएन भने आजको हाम्रो सपिङ यहीँ सकिन्छ। सो let's see अब के हुन्छ। चाबेल जाँदैछौँ अहिले चाहिँ हामी। अनि असनको यो भित्रको गल्लीहरू चाहिँ यसरी भर्खर बनाइराखेको रहेछ कि। अनि म पनि धेरै दिन पछाडि आएको असन बजार। अनि असन बजारको सपिङ चाहिँ आज यस्तै भयो। सो उसले कस्तो कलर भनेको
त्यो यस्तो ब्लू लगाइदिनु त नानी, उयो निकाल त फेरि।
साइडमै बोक्ने हो त्यो पनि
साइडै हो नानी।
मैले त्यो नि हेरिरहेको थिएँ, हेर्न चाहिँ अलिक सानो देखेको त्यो।
हो। मोबाइल अट्नु पर्यो, अनि मोबाइल सानो पर्स अट्नु पर्यो।
मोबाइल त अटिहाल्छ नि, मोबाइल पर्स अटिहाल्छ। होइन।
कलरमा निकालिदिन्छु ल।
यसको चाहिँ भयो भने यसको चाहिँ अरू कलरहरू हेरौँ ल।
हुन्छ हुन्छ,
तिमीलाई कस्तो लाग्यो
कुन यो?
यो?
यो पनि राम्रै छ।
है, नयाँ डिजाइनको मलाई चाहिँ
अँ, अहिले आएको नयाँ रहेछ नि त।
है। होइन, ठिक्क त्यस्तो ठुलो पनि छैन, केही सानो रुमाल सुमाल बोक्नु पऱ्यो भने सजिलो छ। फेरि यो चाहिँ निकै सानो हुन्छ जस्तो लाग्यो।
मोबाइल मात्र अट्छ यसमा।
यसमा मोबाइल मात्रै अट्छ नि त, कहिलेकाहीँ टिस्यु सिस्यु पनि बोक्नु पऱ्यो।
कलर मन पराउँछ भने त्यस्तैबाट लगिदिउँ न।
यसमा अरू कलर रहेछ भने यसबाट लगिदिनु पर्ला जस्तो। यो ब्याग चाहिँ अरू अरू नयाँ नयाँ कस्तो आएको छ, कस्तो अरू नयाँ डिजाइनको अहिले चलेको त्यस्तो कुनै छ? ए यहाँ भएको मात्रै हो। ऊ यो कस्तो हो यो? तर यो त ग्रे कलर यस्तै हो यो, हो त्यो।
यो सोल्डर ब्याग।
ए न साइडमा भएको सबै भएको ब्यागहरू चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। पिङ्की पिङ्की झोला, यस्तो झोलाहरू पनि धेरै बोकियो यार।
कस्तो झोला?
ओ यस्तो
ए, कलेज पढ्दाखेरि
कलेज पढ्दा
अहिलेसम्म बोकिरहेको छु म त।
अहिले झोलाको याद आएर
अहिलेसम्म यत्रो झोला बोकिरहेको देखेन भन्दैन।
छाता अट्नु पऱ्यो कि ब्यागमा, त्यही भएर म नि छाता अट्ने ब्याग झ्याउ लाग्छ मलाई पनि, म नि ठुलो ब्याग बोक्छु कि।
त्यही त, म पनि सानो ब्याग बोक्न झ्याउ लाग्छ छाता हाल्नुपर्छ भने।
ए यहाँ ब्याग पसलमा आयो अब हामी चाहिँ ब्याग किन्नको लागि। कलेज लाइफ सकेर पनि अझै यति ठुलो ब्याग बोकिरहेछौँ। सो हामी चाहिँ यहाँ सानो ब्याग किन्न आएको। यो ब्याग मन पर्यो, तर अब यसको कलर छ कि छैन, if colour भयो भने चाहिँ म यो ब्याग लिएर जानेछु। यो ब्याग होइन, यसको कलर भएर अरू कलर रहेछ र कलर मन पर्यो भने चाहिँ यो सेम कलर छ त यो,
फरक छ, गाडा हो यो।
अलिक गाह्रो।
अलिक गाह्रो हो। अर्को यसमा अर्को कलर छ,
त्यही कलर छ नानी, दुइटै कलर नै।
दुईवटा कलर मात्रै हो।
हजुर
यो त साइडमा भयो नि त।
हजुर हजुर हजुर
ल यति दुईवटा मात्रै हो।
हजुर हजुर।
अरे बाफरे,
तर ब्राउन कलर राम्रो छ, देखि धुलो देखिन्न कि नानी अरूभन्दा पनि।
देखिन्न
हजुर, यो अरू भनेको कमन कलर भयो, यो युनिक कलर भयो।
कुन ठिक छ है पवित्र? कति हो यसको प्राइस?
यसको नानी, यसको तपाईँलाई 1250 तपाईँलाई ल।
अलिक म लाने भयो भने त मिलाइदिनुहुन्छ नि है।
बिहान बोनेको बेला नानी भर्खर खोलेको।
त्यही त बोनेको बेलामा त मिलाइदिने हो त, अरू बेला त।
लेदर राम्रो छ नानी त्यो।
ल फेरि उसले कलर, यदि उसले कलर मन पराएन भने हामी साथ एक्सचेन्ज गर्नु मिल्छ?
एक्सचेन्ज गरिदियो, एक्सचेन्ज गर्ने मिलिहाल्छ नानी। स्योर स्योर नानी।
सरी, त्यही गर्नु पर्ला है।
त्यो सानो पनि फोटो खिचेर लगाऊ, मन पराएन भने यो लगिहाल्यो।
मैले भिडियो बनाउँछु, यो मन परेन इफ भएन भने। यसको चाहिँ कति हो प्राइस?
कुन नानी?
यसको
त्यसको पनि त्यही प्राइस लगाइदिनु।
1200 नै?
हजुर, तर त्योभन्दा यो ठिक छ नि।
राम कति म
यो भाइ सबै कुरा अट्छ नानु, यो नि फ्लेक्सिबल हो क्या यो।
होइन, मन चाहिँ एकदम मन परेको हो कि यो कलर मात्रै यसको।
हजुर, सिजन तर कलर युनिक छ नि नानु, सधैँ बोक्यो कालो, अब आयो यसको पालो क्या। निलो बोक्नु मान्छे जहिले ढिलो क्या तपाईँ, निलो किन
ढिलो, कहाँ ढिलो हुनु, कस्तो छिटो छ।
होइन निलो पनि हिलो कहाँ निलो हुन्छ, त्यस्तो हुँदैन। अनि यो कलर चाहिँ त्यसो भए यो कलर यदि निलो कलर ढिलो हो भने यो चाहिँ के हो त?
अङ्कल त खतरा सायरी।
यसो देखिन धुलो, यसो देखिन धुलो, समस्या हुनु ठुलो क्या। बोकेर जहाँसुकै डुलो गर्छ काम ठुलो।
खतरा सायरी।
लाने भयो भने त मिलाइदिइहाल्नुहुन्छ होइन? यो कुन कलर ठिक छ भन त तिमीलाई। अब यो
म बोक्ने भए भन्नु।
दुईवटा कलरमा एउटा कलर चुज गरेर लान्छु, यदि मन पराएन भने म एक्सचेन्ज गर्न आउँछु है।
स्योर नानी, स्योर स्योर स्योर। तर ठिक छ नानी यो कलर। साडी होस् या कुर्ता किन माया सुर्ता क्या, फेरि मम्मी होस् या छोरी, काली होस् या गोरी,
अनि होइन तपाईँले त सबै आउँदैछ, भिडियो बनाइदियो कि?
सबैलाई सबैलाई आउँछ।
भन त कुन चाहिँ कलर ठिक छ? त्यो पनि ब्ल्याक ब्ल्याक जस्तो होला फेरि है, यो कलर बहुत।
त्यही लगिदेऊ न त लाइटमा।
युनिक कलर छ कि नानी।
ओके, यो यही बोकेर जान्छु, अनि मिलेन र मन पराए लाने मान्छेले मन पराएन भने म एक्सचेन्ज गर्न आउँछु है।
एक्सचेन्ज गर्न आउँछु। हस् नानी, स्योर।
तर प्राइस मिल्यो भने लाने हो नि त, फेरि प्राइस मिलेन भने त नाइ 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 प्राइस
12 दिन 12 150 खाने हो, मरेर एक दिन जाने हो, धेरै किन खाने भन्नुहोस् त?
त्यही त।
सामान खोजे जस्तो भाउ सस्तो किन लगेपछि लाग्छ बोकिरहँ जस्तो।
कहाँ अझ कलर त भने जस्तो छैन, अझै मिलाइदिनु न।
तर कलर मिठो छ नानी यो सब कालो रातो हरियो पहेँलो हो नि त भन्नुहोस् न कलर।
मिलाइदिनु। होइन,
अब 12 दिन 12
मलाई त्यत्रो पैसै पराएको छैन त उसले, अनि के गर्ने त?
आउनु भएको छ यत्रो धारा के को आपत्ति? यता आउनु न सापट्टि।
अनि
झोला बोक्का
सापट्टि सापट्टि यो मान्छेलाई सापट्टि लिने रे।
झोला बोक्का मान्छे ढोक्का हेर्नु न। झोला
होइन है, प्राइस नमिली त कहाँ प्याक गर्नु, प्राइस मिलाउनु पऱ्यो पहिला।
11.50 दिनु, 11.50।
नाइ नाइ
तपाईँहरू समझदारी हुनुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, बोनी गर्दैछ होला।
अलि अलि मिलाइदिनु न,
मैले भने सामान खोजे जस्तो भाउ सस्तो, लगेपछि लाग्छ बोकिरहँ जस्तो।
त्यसो नभन्नु न।
हामी कहाँ होलसेल हुनु नि?
ए पवित्रा कति हो भन त तिमी।
फर्म लिएर आउनु कि सामान फर्काए हुन्छ, म लाएर फर्काए हुन्छ।
के त तिमीलाई जति पनि लान मन छ त्यति भन न।
त्यत्रो त नभन्नु न, यता त पर्दैन होला कि यो त।
ल 11.50 नानी, क्वालिटी राम्रो छ यो, तर सस्तो भनेको काम छैन कि फुटेर जान्छ। यो चाहिँ केही पनि हुन्न। 2-4 वर्ष पुर्याउने अनि उड्याउने, किन मन दुखाउने क्या?
के अब वर्षै पछि फेरिहाल्छ, के को 2-4 वर्ष, यो 2-4 वर्षमा टिक्नु, एक त 2-4 वर्षमा यो के को टिक्छ, टिक्दैन, यो छाला खुल्किहाल्छ नि।
होइन फेरि चाँडै फाट्यो भने त मन दुख्छ नि त। ठिक छ ठिक छ। यो हेर्नु न, यो नरम छाला हो कि लेदर हो कि नानी, कहाँ त्यस्तो हुन्छ र? जे पाए त्यही कहाँ हो र? राम्रो।
त्यसो नभन्नु, म 8 दिन्छु हुन्छ?
हजुरले दिएको रकम पर्याप्त भएन, त्यो थप्ने कष्ट गर्नु होला।
माफ गर। कति? 9 9 9 9 9 9 भन्दा चाहिँ मसँग पैसै छैन त, 9 भए चाहिँ हुन्छ।
11 दिनु नानी, 11 प्लिज प्लिज मेरो सुन्नु, के को आपत्ति? उहाँले दिने नि पवित्रले सापट्टि।
म दिँदिनँ छैन।
उसँग पैसै छैन त अनि।
यसो गरौँ ल, 1000 हाम्रो साउ, 100 भने खाउँ भन्ने मेरो दाउ, 1100 पाउनु प्लिज, 11 पाउनु न प्लिज, 11 11
9, म चाहिँ 9 दिन्छु, 9 भए चाहिँ लान्छु। 9 9 नहुन्छ
प्याकिङै भइसक्यो त।
11 समय समय 11 11 ल 1050 गरौँ न।
अन्त न यो 9 9मा प्याकिङ भएको हो। 9 9 हुन्छ, 9मा 9 9 ए 9मा हुन्छ है।
असनको बजार गरौँ 1000 होइन ल 1000 ल दिनुहोस् न, 1000 दिनुहोस्, 1000 दिनु न।
9 9 9 ल 9 भए चाहिँ लान्छु। हजुरले प्याक पनि गरिदिनु भयो। 9 हो, यदि 9 भयो भने प्याक गरिदिन्छु। ए के भन्छ ल, त्यही त हजुर पनि सयको लागि किन यत्रो मरिमेटी।
सयको लागि के साह्रो अनि मरिमेट्नुहुन्छ भन? खाने कोही छैन, साथमा कोही छैन, के साह्रो लोभी हो
त्यही त भन्दैछु त, हजुर पनि किन त्यो 100को लागि हजुरले पनि त्यस्तो ठुलो बार्गेनिङ नगर्नुहोस्, म नि गर्दैन।
के साह्रो लोभ गर्नु?
अनि तपाईँले चाहिँ कति साह्रो लोभ गर्नुभयो, तपाईँले पनि नदिनु,
म त लोभ गरेकै छैन नानी।
ल हजुरले पनि अब धेरै लोभ नगर्नुहोस्, यदि 9मा हो भने चाहिँ लान्छु, नत्र भए
लोभ नगरी दिनु न त।
ल त्यसो ल त्यसो
चाहिँ हुन्छ। 9मा दिन भएको 9मा
कति हो,
हो हो,
ल त्यसो भए मैले 9मा पैसा निकालेँ है त।
विश्वास लागेन भेटेको।
फेरि आउनु होला।
ल हजुरको ब्याग पसलमा फेरि फेरि हामी आउन पाऊँ।
स्योर नानी,
अझै मिलाएर दिनु पऱ्यो नि, अझै 9मा त अझ धेरै भयो जस्तो लागिरहेछ।
एकदम मिलाएर नानी, एकदम मिलाएर। कम्पनीले दिएकै छ सिलाएर, दिएको छु मिलाएर।
हजुरलाई चाहिँ खतरा यस्तो बोल्नु चाहिँ आउनु रहेछ ल।
खतरा बिजनेसम्यान।
भोलि हस्, welcome, must welcome, नमस्कार।
हस्, thank you. हस् नमस्कार।
यो बोक्ने मान्छेको धन बढोस्, मन बढोस् है।
हस्
आशीर्वाद लागोस् बिहान
लाग्छ,
आशीर्वाद
बिहानै।
किनकि 32 दन्ते हो नि त म, लाग्छ क्या।
लागोस्।
है मैले हो 25 दन्ते।
हस्, thank you so much.
कुराले खाएको ल तपाईँको त।
खाएको छैन।
ए हो, हस् बाबाई।
जाउँ। हस् बाई। हस्, thank you so much. Finally bag पनि किनेँ होइन। अब यो कलर बहिनीलाई मनपर्छ कि पर्दैन थाहा भएन। अनि एकदमै उहाँ चाहिँ एकदमै के भन्छ एकदम हँसाउनु हुँदो रहेछ, हामी हाँस्यौँ पनि। सो ब्याग किनेर अब चाहिँ हामी घर जाँदैछौँ। अनि अब हामी अझै पनि केही सामान किन्नु बाँकी छ।
यिनीहरू लाइट हो, यिनीहरू डार्क कलर हो। यस्तोमा
स्ट्रेट एकछिन है।
लगिदिने हो।
हजुर लगिदिनु।
कति साइज चाहिन्छ?
26 27
यो सबभन्दा सानै चाहिँदैछ, हुन्छ तपाईँको। भाइले पठाइदिने हो।
सानो त यतिको भनेपछि अलिक यहाँ अलिक यो खुल्ला भएको छैन, यहाँ अलिक ठुलो
खुल्लै हो योभन्दा धेरै, योभन्दा खुल्ला त छैन।
छैन है।
ब्यागीमा हेर्नुपर्छ भने।
अझै योभन्दा खुल्ला, उसलाई खुल्ला चाहिएको रे।
यो लाउनु न, यो खुल्ला पनि छ, कलर पनि नयाँ आएको राम्रो पनि छ। यस्तो खुल्ला चाहिने हो चाहिँ यो राम्रो छ है पाइन्ट।
ब्यागी हो कि
यसको साइज कति कतिको साइज?
26 हो, 26 27 हो।
26 हो।
राम्रो पनि छ, मेसिनहरू फिटिङ पनि एकदम राम्रो छ क्वालिटीको
यदि उसले मन पराएन भने म भोलि आउँछु।
हुन्छ। बिहानकै टाइममा सकेसम्म अलिक
बिहान कति बजे खुल्छ पसल?
बिहान 8 बजी खुल्छ, फेरि बोन नभइकन साट्न गाह्रो हुन्छ क्या।
ए भनेपछि हामी बिहान चाहिँ नआउनु। हस् होइन 27
27 राखिदिउँ।
एकछिन हेर्छु ल म। अनि 27को एकचोटि यो गर त भिडियो गरेर। अलि मिलाइदिनु न यो 14.50 होइन, म
होइन, 14.50 चढ्दैन दिनु, आउँदैन दिनु। त्यो त मैले बिहान बिहान बोनी भएर नि तिमीलाई 15 नि भन्न, 16 नि भन्न, एकदम मिलाएर हो। बोनी भरै हो नत्र भन्छ क्या प्राइस बोनी।
14, त्यसो भए 14 दिन्छु नि त।
अब 50 किन
हामीले चाहिँ सपिङ पनि सकायौँ भन्दा नि बाँकी त केही थियो, अझै राम्रो पसल नखुलेको भएर चाहिँ हामीले प्यान्ट र ब्याग मात्रै किन्यो होइन। अनि अब हामी घर जाँदैछौँ। अनि आज यहाँनिर चाहिँ पुरै यस्तो के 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 बनिरहेछ है। अनि अब 10 बज्न लाग्यो, भोक पनि लागिसक्यो। अनि अब हामी घर जान्छौँ सटासट। तिम्रो केही किन्नु बाँकी छ?
छैन, सकियो।
छैन। सो केही किन्नु बाँकी छैन। अनि पसल सबै खुलेको रहेनछ, बाँकी त थियो मेरो चाहिँ। अनि अब सो
त्यही त के गरेको अर्काको श्रीमतीलाई। त्यसले जमानादेखि दाउ त पेट त मारिराखेको थियो। त्यही भएर मलाई त्यसले हरेक कुरा।
हामी चाहिँ यहाँ खाजा खान लागेको। अनि मेरो चाहिँ यहाँ परोठा आइसक्यो होइन। अनि फुच्चीको खाजा आउन बाँकी छ। अनि हामी चाहिँ अब परोठा खान लागेको। परोठामा चाहिँ यहाँनिर परोठा छ, अचार छ, सलाद, अचार। ओ वाउ, thank you. ल हाम्रो आलु पनि आयो है, आलु आयो। अनि मेरो पनि यहाँ आलु छ। हामीसँग चाहिँ आज खाजामा के के छ भन्दाखेरि आलु र चना फ्राई, परोठा। यहाँको परोठा चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ। हामी पहिला कलेजबाट पनि यहीँ खाजा खान आउँथ्यौँ,
यहीँ खाजा खान आउने हो।
आउँथ्यौँ नि त पहिला हामी
कोही कोही बेला।
कोही कोही बेला।
यहाँ होइन, कलेज अगाडि चाहिँ।
कलेज अगाडि पनि छ, तर कहिलेकाहीँ चाहिँ हामी यहाँ आउँथ्यौँ कि खाजा खानलाई। अनि एकदम मिठो लाग्थ्यो। आज पनि यहाँ एकदम मिठो छ।
अहिले मान्छे चेन्ज भएको रहेछ नि यहाँ।
हो।
याद गर्नु नि, पहिला ढाका टोपी लाउने अङ्कल थिए।
हो। सो गाइस, मैले चाहिँ यहाँनिर सपिङ पनि गरेर ल्याएँ होइन। म चाहिँ आएर यहाँ नुहाइ धुवाइ पनि गरिसकेँ र आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट। राम्रो लागेन भने डिसलाइक छँदैछ, डिसलाइक गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई भने चाहिँ बाई, अब नेक्स्ट भिडियोमा भेटौँला।